जाडो याममा रुचाइने परिकार भक्का पूर्वी नेपालका ग्रामीण क्षेत्रदेखि सहरी क्षेत्रहरूमा लोकप्रिय रहेको छ। चामलको पिठोबाट तयार पारिने मौलिक परिकार भक्का मङ्सिर महिनाको दोस्रो सातादेखि पूर्वी नेपालका गाउँ तथा सहरहरूका सडक आसपासमा बिक्रीको लागि राखिएको पाइन्छ। चामलबाट बनाइएको पिठोलाई पानीको बाफमा पकाइने भक्का स्वास्थ्यका लागि समेत लाभदायक हुने तथा जाडो समयमा ताततातो भक्का अचारसँग खाँदा स्वादिलो समेत हुने भएका कारण भक्का पारखीहरू बढी रहेको देखिन्छन्। तराई क्षेत्रमा जाडोको समयमा हुस्सु लाग्ने गरेको भए पनि हुस्सुकै समयमा पनि भक्का बनाएर बेच्नेहरू साथै भक्काका परिकार खानेहरूको सडक किनारमा आगो ताप्दै भक्का खाँदै गरेको देखिन्छन्। भक्काको व्यापार मौसम अनुसार जाडोयाम मङ्सिरदेखि फागुनसम्म रहने भक्का बेच्नेहरू बताउँछन्। मोरङको रङ्गेली क्षेत्रका रङ्गेली बस पार्क, मुख्य बजार, अस्पताल चोक, तेत्री टोल र पिपल चोक लगायतका ठाउँहरूमा स्थानीय महिलाहरूले भक्का व्यापार गर्ने गरेको पाइन्छ। भिजाएर पिसेको चामललाई पानीको बाफमा मात्रै पकाइने भक्का प्रतिगोटा 5 देखि 10 रुपैयाँमा बिक्री गर्ने गरेको भक्का बेच्नेहरू सुनाउँछन्। बिहान 5 बजेदेखि 9 बजेसम्म र साँझ 4 बजेदेखि 7 बजेसम्म भक्का बेच्दा राम्रै आम्दानी हुने गरेको समेत उनीहरू बताउँछन्। भक्का बालबालिकादेखि ज्येष्ठ नागरिकहरू समेतको रोजाइमा पर्ने गरेको छ। रङ्गेलीकी 45 वर्षीय आरती देवी मण्डलले दैनिक भक्का बिक्री गर्ने गरेकी छन्। बिहानको समयमा भक्कालाई चियासँग नास्ताको रूपमा खानेहरू बढी भेटिने स्थानीय हरिया देवी शाह बताउँछन्। जाडो महिनामा भक्का सँगसँगै आलु चप, ब्रेड चप लगायतको बिक्री समेत बढी हुने गरेको छ।